आजको बेलामा यति बिजी छ उर्लाबारी बजार चाहिँ। यहाँ अस्सीले दिएको रहेछ, त्यही भएर भिड रहेछ, न त सयले। यो माछा चाहिँ पुरै यो चाहिँ उर्लाबारीको टप मार्केट चाहिँ यहाँ छ कपडाको यताबाट लागेको छ बजार चाहिँ। सफारी लाइनहरू त्यतिकै धेरै छ पार्किङमा देख्नुहुन्छ। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 3 बजिसकेको छ। म चाहिँ आज आएको छु हाम्रो मोरङको उर्लाबारी बजार साथीहरू, उर्लाबारी हाट बजार। र यो बजार चाहिँ प्रत्येक हप्ताको शुक्रबार लाग्छ। यो बजार आउनलाई चाहिँ तपाईँहरू उर्लाबारीको पूर्व स्ट्यान्ड मावा शाखा पुलदेखि उत्तरतर्फ थोरै 200 मिटर जति उत्तरतर्फ छिर्नुपर्ने हुन्छ साथीहरू। ल यो बजार चाहिँ म अब एक्सप्लोर गरेर देखाउँछु तपाईँहरूलाई। मन परेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। र यो बजार चाहिँ पहिले पनि एकचोटि आएको थिएँ म चाहिँ, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। पहिलेको भिडियो पनि हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु साथीहरू, भिडियो हेर्नु होला। र उर्लाबारी यति धेरै भिड छ उर्लाबारी बजारमा चाहिँ देख्न सक्नुहुन्छ। अब उर्लाबारी बजार चाहिँ म एक्सप्लोर गरेर देखाउनेछु साथीहरू। यतापट्टि चाहिँ पार्किङको लाइन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टि सफारी पार्किङको लाइन रहेको छ। बजार फर्किनेहरू पनि त्यतिकै छन्। र अहिले चाहिँ बेलुकाको 3 बजिसकेको छ साँझको। सफारी लाइनहरू त्यतिकै धेरै छ पार्किङमा देख्नुहुन्छ। यतापट्टि चाहिँ रहेको छ कपडाको लाइन। र सर र यो कपडाको लाइन छिरेर म सब्जी मन्डी गएर माछा बजारहरू घुम्नेछु साथीहरू। यतापट्टि चाहिँ जुत्ताको लाइन रहेको छ। यो चाहिँ कपडाको लाइन पुरै यतापट्टि कपडाको लाइन, उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले सब्जी मन्डी। सब्जी मन्डीमा चाहिँ यतिखेर धेरै भिड हुनुपर्छ। कपडा पसल यता भित्रभित्रसम्म पनि कपडा पसलहरू छ। कस्तो छ व्यापार भाइ? ठिक छ? यताबाट छिर्नु पऱ्यो साथीहरू। म चाहिँ जुत्ता चप्पलको रहेको छ। ल सब्जी मन्डी चाहिँ यति धेरै भिड छ। सब्जी मन्डी चाहिँ साँझको बेला चाहिँ सब्जी ल्याउने मान्छेहरू चाहिँ आवत जावत भइरहेछ। आउने मान्छे धेरै छ जाने भन्दा पनि देख्न सक्नुहुन्छ। यसरी लागेको छ बजार चाहिँ। पर पर परसम्म पनि भिड छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी प्लान्टहरू रहेको छ यहाँनिर। ल यसरी यति धेरै भिड छ पर परसम्म पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। उर्लाबारी बजार छ। यो चाहिँ कुन कुन फुल फुल्छ भनेर हो दाइको। यसरी ल बजार चाहिँ यो साइडबाट छिरेर चाहिँ म यता निक्लिनेछु साथीहरू, एक राउन्ड घुमेर। र मसिनो माछा भेट्यो भने माछा पनि लानेछु म चाहिँ। ल साँझको बेलामा यति बिजी छ उर्लाबारी बजार चाहिँ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। र आज चाहिँ खास गरी चाहिँ म चाहिँ झापाको पारामारा बजार गएको थिएँ साथीहरू। पारामारा बजार चाहिँ एकदमै सानो लाग्ने भएकोले गर्दाखेरि म चाहिँ यतापट्टि आएको छु फेरि उर्लाबारी बजार। यो बजार पनि आजै शुक्रबारै लाग्ने भएकोले देख्न सक्नुहुन्छ। हरियो कोसा कसरी मटर? किलोको 150, 40 रुपियाँ पावा रहेको छ। यति धेरै भिड छ, ल देख्न सक्नुहुन्छ। थम्बनेलमा चाहिँ मेरो यहीँबाट आउँछ साथीहरू आज। ल यसरी किवीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। लोकल कोपी 30 रुपियाँ किलो, 25 रुपियाँ किलो छ कुनै बजारमा, कुनै बजारमा 30 रुपियाँ, यहाँ चाहिँ 30 रुपियाँ किलो। यतापट्टि पनि हाँस्दै हुनुहुन्छ दाइ चाहिँ, यसरी देख्न सक्नुहुन्छ। ल यो बजार चाहिँ मेरो सेकेन्ड टाइम हो, पहिले पनि एक टाइम चाहिँ आएको थिएँ। उतापट्टि धेरै भिड छ साथीहरू। ल यसरी यता पनि त्यतिकै भिड छ, यता पनि त्यतिकै भिड छ। यो चाहिँ पाल नलाएर चाहिँ खुल्ला एकदमै राम्रो देखिँदो रहेछ। 30 रुपियाँ कोपी रहेछ, किलो रहेछ कोपी चाहिँ यहाँनिर। यहाँ चाहिँ आलु चप बनाउँदै हुनुहुन्छ आन्टीहरूले। ल यसरी लागेको छ उर्लाबारी बजार चाहिँ। अब यहाँ खास के छ, कोपी एकदम सानी सानी दिइरहेको छ। प्याज त कत्रो कत्रो, कसरी हो यो? 1 किलो 80, 2 किलो 150। टमाटर कसरी आन्टी? 50 रुपियाँ एक किलो चाहिँ 60। व्यापारिक पोलिसी यति धेरै भिड छ यता त्यति चाहिँ। आहा, ल त्यो धनियाँ साग, पालुङ्गो सागहरू रहेको छ, करेला, लामो खुर्सानी, बैगुन रहेको छ। बैगुन कसरी?
बन्द कसरी?
आधी किलोको 40मा दिनुभएछ अङ्कलले बैगुन चाहिँ। यतापट्टि यस्तो राम्रो गाजर रहेछ। कसरी गाजर? 100 रुपियाँ किलो भने चाहिँ आधी किलोको 50 भनेपछि त महँगो पो रहेछ। डल्लाको 20? ए पल्लाको? ए र पल्ला भनेपछि त फेरि अनि डल्ला चाहिँ पल्लामा त 5 केजी गयो फेरि। यो कसरी अङ्कल? 60 रुपियाँ मुठा दिनुभएको? ए प्याजको चाहिँ 60 रुपियाँ मुठा रहेछ। त अङ्कलले अझै पनि कति मुठा लानुहुन्छ मिलाएर दिनुहुन्छ जस्तो कुरा गर्दै हुनुहुन्छ। ल यति धेरै भिड छ यहाँ। के यहाँ चाहिँ कसरी दिएछ गाजर? भाइ गाजर कसरी? 100 रुपियाँ केजी नै हो यहाँ पनि। इस्कुसको तरुल 150 रुपियाँ रहेको छ इस्कुसको तरुल चाहिँ। यहाँ चाहिँ सुठिनी रहेछ। सुठिनी कसरी आन्टी? केजीको? ए केजीको 100 रुपियाँ रहेको छ सुठिनी चाहिँ। मुला कति सफा मुला रहेछ यहाँ त। मुला कसरी आन्टी? 30 रुपियाँ किलो। कति सफा मुला राख्नु भएको रहेछ आन्टीले, 30 रुपियाँ। लोकल हो। यस्तरी भिड यतापट्टि पनि त्यतिकै भिड छ। ल यो चाहिँ ठुलो कि सानो टमाटर हो? ठुलो खालको हो। कसरी मुठाको? 20 रुपियाँ। अहिले फर्किँदा लानु पऱ्यो ल। प्याज चाहिँ कसरी दियो? 40 रुपियाँ मुठा प्याज दिएछ। यसरी देख्न सक्नुहुन्छ बजार चाहिँ एकदमै भिड छ। ल टमाटरहरू 50 रुपियाँ किलो छ, 50 रुपियाँ केजी टमाटर रहेको छ। उता माछा बजारतिर छिर्नु पऱ्यो। मसिनो खालको माछा 1 किलोको 50, काउली चाहिँ कुनै 25 कुनै 50 भन्दै हुनुहुन्छ त सुनेको चाहिँ। भाइको दाल रहेको छ। यो भाइलाई त धेरै बजारहरूमा मैले क्याप्चर गरिसकेको छु। ल है यसरी लागेको छ बजार चाहिँ। यहाँ चाहिँ सागहरू रहेको छ। यतापट्टि सिद्राको लाइन रहेको छ। यो चाहिँ सिद्रा पुरै पुरै सिद्राको लाइन रहेको छ तलसम्म। र यो यता माथि चाहिँ माछा बजार रहेको छ पुरै। कसरी साग अङ्कल? 10 रुपियाँ मुठा? 30 रुपियाँ? 30 रुपियाँ मुठा साग चाहिँ। यता माछापट्टि चाहिँ कतिको भिड छ त माछा बजार। माछा बोक्नुपर्छ होला। मसिनो माछा पायो भने चाहिँ म पनि लानेछु। उर्लाबारीको साथीहरू हुनुहुन्छ भने कमेन्ट डाउन बिलो। यतापट्टि कपडा पसल रहेको छ। यहाँ पनि छ घोगी चाहिँ। घोगी कसरी अङ्कल? यो माछा चाहिँ? यो चाहिँ? यो चाहिँ हिले होइन गड्यौ। यो चाहिँ कुन माछा भयो त? सिँगिन। यतापट्टि रहेको छ पुरै माछा। जलकपुर दाइहरूको जलकपुर रहेको छ। पहिले पनि यहाँको भिडियो चाहिँ मैले एकचोटि बनाएको थिएँ। यसरी मसिनो खालको माछा चाहिँ खोलाको माछा पायो भने चाहिँ लानु पर्यो म पनि। खोलाको माछा छैन कि यो? खोलाको माछा छैन दाइ? त्यो पोखरीको मात्रै हो है। ल यता पनि सबै पोखरीको माछाहरू मात्रै रहेको छ। ल जलकपुर कसरी हो? 400? आहा, जलकपुर त यहाँ त 400 रुपियाँ रहेछ। ल माछा बजार पनि धेरै घुमेन साथीहरू, यति नै हो यहाँको उर्लाबारीको माछा बजार। थोरै मात्रामा देखाएँ तपाईँहरूलाई उर्लाबारीको माछा बजार चाहिँ। अब फेरि यतापट्टिबाट छिर्नेछु म चाहिँ। ल खोलाको माछा त छैन रहेछ। खोलाको माछा भए चाहिँ म पनि लान्थेँ। यहाँ अङ्कलको नाङ्लो कुचुहरू रहेको छ। देखाउने काम मात्रै हुन्छ साथीहरू मेरो चाहिँ। यहाँ चाहिँ आन्टीले के के बनाउनु, रोटी बनाउँदै हुनुहुँदो रहेछ। रोटी चाहिँ कसरी आन्टी? 50को 3वटा? ओहो, 5 रुपियाँ 15 रुपियाँ गोटा भन्दा नि महँगो पो रहेछ त। यो आन्टीको चाहिँ पहिले पनि मैले भिडियो बनाएको थिएँ, फेरि पनि यहीँ हुनुहुँदो रहेछ आन्टी चाहिँ। ल यतापट्टि छ पुरीहरू। ल यसरी लागेको छ बजार चाहिँ। यहाँ चाहिँ पुरै प्याजीहरू आलुचपहरू रहेको छ। चाहिँ प्लान्टको पुरै। ल यति धेरै भिड छ। सुन्तलामा पनि धेरै भिड रहेछ। सुन्तला कसरी रहेछ? सुन्तला कसरी दाइ? सुन्तला 90 रुपियाँ किलो सुन्तला घटेको रहेछ। यहाँ चाहिँ कति कति रहेछ? यो चाहिँ धेरै भिड रहेछ यहाँ सुन्तला। यहाँ चाहिँ किन भिड? कसरी सुन्तला? यहाँ 80ले दिएको रहेछ, त्यही भएर भिड रहेछ, न त 100ले। यहाँ चाहिँ कोलाहरू रहेको छ। कसरी कोला आन्टी? ए त्यो चाहिँ कुन केला हो? यो चाहिँ चिनी चम्पा होइन? दुईका अलि धेरै पाकेको छ नि त, ठिक्क पाकेको छैन? होइन हुने छोडिदिनु। चिनी चम्पा चाहिँ एकदमै मिठो हुन्छ चिउ केरा चाहिँ। 40 रुपियाँ केजी दिँदै हुन्छ सिमल तरुल चाहिँ। ल है, उर्लाबारी हाट बजार चाहिँ घुम्नुभयो साथीहरू, कस्तो लाग्यो उर्लाबारी हाट बजार चाहिँ? दाम चाहिँ त्यति सोधिएन। यहाँ चाहिँ यसरी सजाएर दालहरू राखेको छ, तर साउजी चाहिँ छैन यहाँनिर, दालको साउजी चाहिँ। यहाँ अलिक खाली खाली छ यतापट्टि दालको लाइनतिर, यता पनि अङ्कलको दालको लाइनतिर खाली खाली छ। यतापट्टि धेरै भिड छ साथीहरू, देख्न सक्नुहुन्छ यसरी यति धेरै भिड छ उर्लाबारी बजार चाहिँ। ट्याम्मै यो लाइन चाहिँ एकदमै धेरै भिड छ साथीहरू। अब यो पर म एकचोटि पुग्नेछु। ल सब्जी किन्नेको लाइन चाहिँ फेरि यो प्याजी किन्नेमा आइपुगेछु म चाहिँ, प्याजी पसलमा। यहाँबाट छिर्नु चाहिँ यताबाट किलो 60 भन्दै हुनुहुन्छ टमाटर चाहिँ। माल सस्तो, प्याज चाहिँ 2 किलो 150।
हिँडेको अलिक राम्रो पाइन्छ।
यसरी यहाँ यति धेरै भिड छ साथीहरू, यो लाइन चाहिँ त्यता पनि धेरै भिड छ, यतापट्टि चाहिँ पुरै भिडै छ एकदमै धेरै। ल उर्लाबारी बजार चाहिँ आज चाहिँ खास गरी म चाहिँ शुक्रबार पाराबारी बजार गएको थिएँ। पाराबारी बजार चाहिँ साथीहरू सर्ट्समा मात्रै आउने रहेछ, एकदमै छोटो भएको छ भिडियो, सानो बजार लाग्दो रहेछ। सर्ट्समा हाल्ने चाहिँ साथीहरू म 3 मिनटको बनाएर। यो चाहिँ कसरी हो दाइ? 60 रुपियाँ किलो स्क्वास फर्सी। ल यतापट्टि पनि यत्तिकै भिड छ। आलु बजार पनि यता पुरै आलु नै आलु छ यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आलु प्याज आलु प्याज मात्रै छ, यतापट्टि पनि आलु, यतापट्टि नै आलु प्याज आलु प्याज, यति धेरै भिड छ। ल ल कसरी दाइ रातो आलु? 150मा 2.5 केजी रातो आलु रहेको छ। आलुको दाम चाहिँ घटेर एकदमै। अदुवा कति भन्नु? 30 रुपियाँ पावा भनेपछि 120 रुपियाँ केजी रहेको छ। आलु 100मा 2.5 किलो दिइरहेको छ सेयरले। सेल अक्कबरे निक्लेछ यो हाइब्रिड अक्कबरे। कसरी अक्कबरे डल्ले? 100 रुपियाँ पावा नै रहेको छ। नयाँ ताजा ताजा अक्कबरे निक्लिसकेको छ। यहाँ चाहिँ एकदमै ठुलो ठुलो आलु उसिनेर खाने खालको आलुहरू रहेछ, देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ के को भिड रहेछ यति धेरै? यहाँ एकदमै भिड छ मान्छेको चाहिँ। यहाँ ए टमाटरमा भिड रहेछ, टमाटर र काउलीमा एकदम राम्रो रहेछ काउली, देख्न सक्नुहुन्छ। 25 रुपियाँ केजी नै रहेछ काउली चाहिँ। ल यस्तरी लागेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति धेरै भिड छ। काउली एकदमै राम्रो रहेछ नि त यहाँको। यहाँ चाहिँ कसरी दिएछ टमाटर? 100मा टमाटर, 100मा 2 किलो।
सलमान खान प्याजी আছে।
प्याज कसरी? 100मा कति?
त्यो त अमिर खान।
प्याज
100मा 1.5 किलो, 100मा 1.5 किलो।
100मा 1.5 दिइरहेछ प्याज चाहिँ। ल यतापट्टि चाहिँ जेरीहरू रहेको छ, काउली चाहिँ यहाँ पनि रहेछ। त्यहाँ चाहिँ काउली एकदमै खुसामार भइरहेको छ साथीहरू। अब यो साइड घुमाउनेछ साथीहरूलाई, कस्तो लाग्दैछ भिडियो चाहिँ। अब पुरै उर्लाबारी हाट बजार चाहिँ हप्ताको शुक्रबार लाग्ने बजारहरू चाहिँ घुम्दै हुनुहुन्छ तपाईँहरू साथीहरू। यसरी तपाईँ कतिजना साथीभाइहरू बाहिर विदेश बसेर हेर्दै हुनुहुन्छ होला भने उर्लाबारी बजार चाहिँ यस्तो अवस्थामा लागिरहेको छ अहिले चाहिँ भने साथीहरू। जाडो मौसम छ अहिले, जाडो सिजनमा चाहिँ। ल मान्छेको आवतजात भइरहेछ र पनि भिडै छ, बेलुकैसम्म भिड हुन्छ यहाँ चाहिँ, साँझैसम्म यत्तिकै भिड हुन्छ साथीहरू। यसरी कसरी कागती? 100 रुपियाँ है, 100 रुपियाँको पोलिथिनमा हालेर चाहिँ बनाएको छ। 2 किलो 50 नै भन्दैछ यता पनि, 25 रुपियाँ केजी नै भइहाल्यो। यहाँ पनि एकदमै भिड छ, केमा यति धेरै भिड छ यहाँ चाहिँ? कोपी र काउलीमै भिड छ। ए।
भाइले कसलाई बोलाउँदैछ। ल अब यता फर्किने ठाउँतिर पनि यतिकै भिड छ साथीहरू। कपडामा खासै भिड देखिँदैन। यो मेन बाटो चाहिँ यहाँनिर हो, यो चाहिँ बाटो चाहिँ एकदमै भिड छ साथीहरू। ल चाहिँ चिउराहरू रहेको छ पुरै। अघि चाहिँ म यहाँबाट पसेको थिएँ, अब फेरि यहीँबाट यताबाट निस्किनेछु। यहाँ चाहिँ खुत्रुकेहरू रहेको छ, प्लान्ट्सहरू यति धेरै छ, सक्नुहुन्छ। यो पनि खुत्रुकेहरू रहेको छ। कस्तो कस्तो फुलहरू फुल छ। गमला पनि यहीँ छ, फुल पनि यहीँ छ। रबर प्लान्ट छैन? रबर प्लान्ट चाहिँ यता पनि छ। प्लान्ट चाहिँ भाइले पनि प्लान्ट बोकेछ। र बाहिरपट्टिबाट चाहिँ यस्तो रहेको छ साथीहरू उर्लाबारी। ल यो चाहिँ ड्याङ ड्याङ फुटाउँदा पनि नफुट्ने खालको भयो। ठटाउनु त एकचोटि दाइ, फुट्दैन यो?
250।
250 अरे यो भाँडोको चाहिँ दाइले। यो फुट्दैन यो?
फुट्दैन भाइ, फुट्ने किन फुट्छ? नेपालको हुन्छ, हेर्नु त कस्तो हुन्छ।
आमाम। ल ए थाहा पाएँ दाइ, थाहा पाएँ। यहाँ पनि प्लान्ट चाहिँ बाटैमा राखेर प्लान्टहरू किन्दै हुनुहुन्छ। ल यस्तरी लागेको छ बजार चाहिँ साथीहरू। मैले चाहिँ केही पनि किनेन, बजारमा घुम्ने काम मात्रै भयो, घुम्ने र सोध्ने काम मात्रै हो मेरो चाहिँ साथीहरू। यो बाको भिडियो चाहिँ पहिले पनि बनाएको थिएँ मैले। यतापट्टि झाइको जुत्ताहरू रहेको छ। ल यो पार्किङ पनि एकदमै धेरै प्याक छ उर्लाबारी बजारको चाहिँ, यसरी देख्न सक्नुहुन्छ। ल कपडाको लाइन यतापट्टि छ, पुरै चाहिँ कपडाको लाइन रहेको छ। यतापट्टि पार्किङ एकदमै प्याक छ। पार्किङ साइडतिर देखाइदिएँ साथीहरू तपाईँहरूलाई मैले, हेर्नुहोला यसरी। यहाँबाट ठ्याक्कै मावा पुल निक्लिन्छ भने उतापट्टि चाहिँ मावा शाखा पुलबाट पनि छिर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ उर्लाबारी बजार चाहिँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म खास गरी अर्कै बजार गएको थिएँ, उर्लाबारी बजारको भिडियो चाहिँ बनाउने योजनामा चाहिँ थिएन साथीहरू। ताराबारी भन्ने बजार गएको थिएँ, त्यहाँ बजार चाहिँ एकदमै सानो लाग्दो रहेछ। र त्यो बजारको भिडियो चाहिँ म तपाईँहरूलाई सर्ट्समा हालिदिन्छु, 3 मिनटको बनाएर हेर्नु होला। ताराबारीको साथीहरू छ भने ताराबारीको भिडियो पनि हेर्नु होला र उर्लाबारीको भिडियो पनि पहिले पनि एकचोटि बनाएको थिएँ मैले साथीहरू, त्यो भिडियो पनि हेरिदिनु होला, चेकआउट गरिदिनु होला। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु साथीहरू। उर्लाबारी हाट बजार सेकेन्ड टाइमको र यतापट्टि रहेको छ पुरै पार्किङको लाइन रहेको छ यो। उता बाहिरपट्टि पनि लागेको छ बजार चाहिँ। अझै पनि यत्तिको धेरै भिड छ बजार चाहिँ, पुरै स्कुटी राखेको। यहाँ कपडामा पनि यति भिड छ ल। कुन खालको कपडाहरू रहेछ यहाँ चाहिँ? होलसेल ज्याकेटहरू रहेछ है, सबै 500? यति धेरै भिड छ यहाँ त। अनि सबै ज्याकेट जति 500? राम्रो छ त है। तर पुरो यो चाहिँ उर्लाबारीको टप मार्केट चाहिँ यहाँ छ कपडाको, जाडोको सबै 500मा दिइरहेको छ। ट्र्याकहरू चाहिँ कसरी रहेछ?
कम्पनीले भाउ छोडिदियो होला होलसेलमा।
होलसेलमा है?
ल आयो आयो, ल सेट आयो है, सेट आयो, ल 650 सेट हो, ल लगिहालौँ है, लगिहालौँ।
यो चाहिँ कसरी? यिनीहरू चाहिँ कसरी?
यो 350 रुपियाँ हो, त्योभन्दा ठुलोबाट पनि छ सर।